साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। हिजो हाम्रो भाइटिका त भिडियो त बनाएको थिएँ, तर मैले अपलोड गर्न पाएन, अलिकति समस्या त्यस्तै भयो। किन भयो समस्या यस्तो आयो कि बस भाइटिकाको दिन थियो, मेरो आइमीको फ्लाइट थिएन, कता घुम्न गएको थियो। फेरि पनि घर टिका गर्न भनेर गएको, घर टिका गएर फेरि फर्केर आयो। मेरो दिदी बहिनी आएको थिए, तिनीहरूलाई खानपानमा समय लाग्यो। फेरि फर्केर गएपछि के भयो कस्तो भयो अनि बिराम भइले, त्यति चिसो पानी लागेको के हो भएको, अनि ज्वरो आएर बिपट्टै भइगयो। अनि यताउता के गर्दा गर्दै राम्रो भिडियो बनाउनु पनि पाएन, थोरै सर्ट भिडियो जस्तो बनाएको छु, त्यसलाई हेर्नु होला। अनि खै यस प्रकार तिहार त्यस्तै निक्ल्यो भनौँ। अब परदेशमा छौँ हामी, विदेशमा बस्ने मान्छे त्यही हाल छ, इन्डियामा त त्यस्तै हो। अब खासै राम्रो चाहिँ मनाउन पाइन्न। हाम्रो नेपाल भनेको कुरा अर्को हो कि अब उहाँ चाहिँ राम्रोसँग बढियासँग है बसेर पुरा दाइ भाइ दिदी बहिनी बसेर सुख दुःख गरी रमाइलो गरिन्छ। तर यहाँ पनि अब कोसिस त्यही गरिन्छ कि रमाइलो गरौँ, तर के रमाइलो गर्न पाइन्छ र। फेरि पनि सानो एउटा कोसिस गरेछौँ कि रमाइलो होस् भन्ने, अब यति रमाइलो भएको छैन। तर राम्रो भयो यस फेर। पहिला हमेसा एउटा भैले पार्टी आउँथ्यो, यस फेर दुई फेर भैले पार्टी आए, राम्रो लाग्यो। अनि एक ठाउँमा बसिराखेपछि सबै पहिचान हुन्छ, जान पहिचान हुन्छ, सबै थाहा लाग्छ मान्छे हाम्रो नेपाली यहाँ छन् भन्ने, आउँछन्, राम्रो लाग्छ तिहारमा। पछिल्लो 3 वर्षदेखि रेगुलर आइरहेछन् हाम्रो भैले पार्टीहरू, राम्रो लागिरहेछ। तर यस फेर दुई गुट आयो त ठिकै लाग्यो भनौँ। अब राम्रो मान्छेले भन्छ कि भैले जति आयो आफ्नो घरमा राम्रो हुन्छ, शुभ हुन्छ भन्ने कुरा हाम्रो ठुला बुढा बाजेहरूले गर्ने कुरा गर्नु त त्यो ठिकै। अब हाम्रो गाउँमा त कति आउँछन्, कति रात भयो भैले 4-5 ग्रुपै आउँछन्। तर हामी परदेशमा बस्ने मान्छेहरूको त अब समय नै को हुनेछ र। फेरि पनि दुई ग्रुप आए, राम्रो लाग्यो, खुसी लाग्यो, राम्रोसँग खुस गराएर पठाइयो। बुवा आमा पनि घरमा हुनुहुन्न थियो, अब बुवा चाहिँ नेपाल जानुभएछ, फुपूले बोलाइराख्नु भएको थियो र। अनि फेरि आमा पनि यता फेरि माइजूले बोलाइराख्नु भएको थियो, उहाँको भाइको आइमाईले, भाइ त अब मामा त हुनुहुन्न के र, बित्नु भएछ। तर उहाँको आइमाईले बोलाउनु, माइजूले बोलाउनु भएछ, त्यही भएर माइजू भन्नु जानुभएछ आमा। अहिले मात्र हामी चारजना मात्रै छौँ, मेरो आइमाई, म अनि मेरो दुईवटा छोरीहरू। फेरि पनि कोसिस यही रह्यो जो आएछन् उनीहरूलाई खुसी पठाइएछ, नराश गरेर पठाइएको छैन। भगवान्लाई आफ्नो कृपा बनाऊँ। त्यो आजको यस्तै छ भिडियो, त्यो भिडियो हेर्नु होला। हुन्छ, अब अन्त सुरु जो पनि हो यति नै हो, सर्ट छ, त्यही हेरेर मन पारिदिनु होला। लाइक सब्सक्राइब के भन्छन् अनि सबै गर्नु, अनि कमेन्ट पनि गरिदिनु, कमेन्ट त हुँदैन जो पनि हो। अब खै खासै पहिचान छैन, खास भिडियो अब बनाउनु त बनाउँछु भिडियो, अब कोही पनि गएको छैन। आफ्नो आफ्नो मान्छेहरू जो जो चिनो जानो छन् उनीहरू उहाँहरू गइरहेछ, अरू साथीहरू नयाँ जुरेको कोही छैनन् भनौँ। अब कोसिस त्यही छ कि जुरौँला, भगवान् श्यामले जो चाहे भनेपछि सबै जुर्ला, सबै राम्रो होला, अनि अगाडि च्यानल पनि चल्ला, आश छ, आश चाहिँ निराश नहोस्। ल हुन्छ, फेरि यति नै आजको लागि। अनि जो पनि हो अन्त सुरुवात यति नै हो, अनि बिचमा माझमा अर्को भिडियो हाल्छु, हिजो बनाएको भिडियोहरू, त्यही हेर्नु होला, मन पारिदिनु होला। हुन्छ, नमस्ते।
भयो भाइटिकाको सुरुवात है।
फुल फुल कटा है।
फुलको डाली डाली।
मालाले साला बनाएर ठौँगा लिएर चढाइदिन्छु।
उल्टो त मैले थाहा।
बाबा इनको बनता ही नहीं है।
नहीं, ये इतना बड़ी हो गई है, मेरे से बड़ी है, पता ही नहीं है क्या करना है यार, यूं यूं करती रहती है। बस।
सात थरका लान्छ न यो त मेरो नेप्ने घुमेर ती मात्र।
भिडियो मैले स्न्यापच्याटबाट बनाएको छु।
ये दीदी का भी आईफोन है?
नहीं।
ये किसका है?
अरे, मेरा तो सिंपल फोन है।
अच्छा, कवर लगाई है।
हाँ।
यस्तो गर्छ। माला लिएर आइज के मन्दिरहरूले चढाइको राख्न।
फुला फुल पनि मेरो खच्चरहरू।
त्यहाँ नै
किन? त्यो भएको मान्छे जान्दिन्छ।
अब हुनु। ल, कुरो पनि एकछिन भन्नुहोस् न।
पागल हुन्छ।
भाग्यमानी भए, भाग्यमानी भए।
भाइ किन भन्नुहुन्छ?
अनि?
भयो, भयो। चिन्नु त मरिच।
धेरै ठुलो लाग्यो।
कता त लाग्यो टिको।
भाउजूकोमा लाग्यो कि? मेरो रसगुल्ला।
त्यही भएर तेरो रसगुल्ला दुइटा हालिदिएँ, एकवटा खुवालास् भनेर।
कलुवा एकदम गच्च देना मुँह में ले लिया था।
एउटा।
खुट्टा सुन्ने छ क्या मेरो?
अब त कान्छीको
कति लाग्यो बन्द?
तेरो खुट्टा पर होइन मेरो।
हाँ।
उठिनै बाँचे मैं।
ल फेरि कता बन्द गर्ने हो? त्यहीले छ नि यो बन्द गर्नलाई।
त्यो पनि भिडियोमा आयो होला।
तिमी नि कठै जाम्ला भनेर फेरि हामी नि यहीँ बस्यौँ सुत्यौँ।
म आशीर्वाद दिनेको।
कहाँ पर जाने?
भाउजूले चुन्नी लिनु होला भनेर क्या तौलिया लिएर बस्नुभएछ।
यहीँ बसौँ लाग्यो।
भनेको लागोस्, फेरि ठिक छ। जान्छ करोडपति बन्न अब।
तिनीहरू
हुन्छ, हुन्छ। भनेको मुखैमा लागोस् फेरि। सामने।
भिडियो बन्दैछ, आँ नगर।
भयो, भयो, बस, भयो।
कता माला साला लिन टेक ठोङ्गा लिन लगाइदिए।
मैले त झन्डै ठोङ्गा नि लगाइदिनँ। मैले त झन्डै ठोङ्गा नि लगाइदिनँ, मलाई त कसले उठाओस्।
डायबिटिज।
दिदीले नि बनाउनु भएन रोटी? हाँ दिदी, रोटी बनाउनु भएन तपाईँले नि?
अरे यार, कहाँ अल्छी मान्छे यार।
मैले नि कहाँ, म त झन् अब यो फेराबाट त नसक्ने भएर।
यार, हाम्रो भूमिकाहरू कान्छीहरू त्यस्तै छन्, कठै मिलेर बनाऊ, म सामान लिएर दिन्थेँ, बनाऊ।
भूमिकाको पास टाइमै छैन भेना।
भूमिका पास भन्थ्यो बिहान, भन्ने टाइमै छैन मलाई।
ड्युटी जाने भन्टो र अझ ड्युटी गयो।
गई गई रे, करणलाई टिका लगाइदिएर उतैबाट निक्ली गई। लेट भएछ नि त्यसलाई।
त्यतिकै भात खायो, भात खाइयो। अब
डिले भयो होला, तर पैसा दिनु।